हामीलाई पनि आरोप लागिरहेको छ मुम्बई एक्सप्रेसको कपी गरिस् भनेर। तर म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, मुम्बई एक्सप्रेसको फिल्म कपी होइन। अहिले हाम्रो देशमा घटिरहेको घटना यो सुनकाण्ड छ, यो सुनकाण्डमा आधारीत फिल्म हो,
श्रावण 18 गते हेरिसकेपछि थाहा पाउनुहोस्, ए यो त के भन्छ मुम्बई एक्सप्रेस रहेनछ, कपी रहेनछ, ए सानो सिक्वेन्स यस्तो यस्तो रहेछ भनेर।
कपी होइन। हलमा आएर हेरेपछि चाहिँ फिल्म यस्तो रहेछ भन्ने कुरो थाहा होस् भनेर हामीले लुकाउनै खोजेको हो।
हजुर।
र अलिकति हामीले रिस्क पनि लागेको थियो कि अहिले यत्रो चल्दो बल्दो घटना छ बा हामीलाई केही हुने हो कि होइन, राम्रो किसिमले फिल्म कम्प्लिट गर्नुपर्छ, कुनै कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ हामीले सुटिङ गर्दा पनि सबैले साथ दिएर हामी अगाडि बढेर आयौँ।
त्यो मुभीमा चाहिँ 2 घन्टा मजाले बित्छ होइन। ओहो फेरि एकचोटि हेरौँ कि जस्तो लाग्छ क्या त्यो।
नमस्कार, PNP खबर.com को official YouTube channel PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस च्यानल मार्फत तपाईँहरूलाई हामीले विभिन्न समय सान्दर्भिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आजको यो ब्रान्ड न्यू एपिसोडमा मसँग कुराकानी गर्नको लागि ब्रान्ड न्यू गेस्टहरू हुनुहुन्छ। अभियसली झमक बहादुरको निर्देशक र साथसाथै स्टोरी राइटर मेरो साथमा हुनुहुन्छ भोम कटुवाल र साथसाथै कल्याण अधिकारीजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद। PNP मिडियाको इन्टायर टिमलाई पनि हार्दिक भित्री हृदयदेखि धन्यवाद।
हजुर, के छ, मैले नाम सही लिएँ नि है?
मेरो नाम चाहिँ भोमन कटुवाल।
हजुर, भोमन कटुवाल। के छ, पछिल्लो समय यहाँहरू केमा व्यस्त हुनुहुन्छ?
अहिले हामीले एउटा भीमसेन चलचित्रको तयारी गरिरहेका छौँ।
हजुर।
त्यसपछि उहाँको अहिले अर्को फेरि नयाँ मुभीको स्क्रिप्टलाई तयारी गरिरहेका छौँ र यही झमक बहादुर फिल्मको र यो पागल मनको पब्लिसिटीमा व्यस्त।
हजुर, कल्याणजीको के छ व्यस्तता?
त्यही सँगै हो, हामी दुईजना सँगै हो।
एउटै हो, सेम टु सेम।
भूमसेनको डाइरेक्सन चाहिँ उहाँले गर्नुहुन्छ होइन।
हजुर।
अनि नेक्स्ट मुभी चाहिँ म गर्दैछु, तर नाम चाहिँ अहिलेसम्म कन्फर्म भयो, त्यो फिक्स चाहिँ भएको छैन होइन।
नेक्स्ट मुभी भन्दा पनि अहिलेको रिसेन्ट मुभीतिर चाहिँ जाउँ हामी, झमक बहादुर होइन। एकपछि अर्को मुभीहरू गर्दै हुनुहुन्छ, के हुन्छ यो मुभी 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 गर्दाको मजा हुन्छ नि एउटा, यहाँहरूले पर्सनली सेयर गर्नुपर्दा आफ्नो एक्सपिरियन्स के हुन्छ मजा?
होइन, हाम्रो यो चाहिँ काम रहेछ।
हजुर।
जस्तै मान्छेले कुनै पसलेले अथवा कुनै बिजनेसम्यानले बिजनेस गर्छ, त्यस्तै हाम्रो पनि यो फिल्म भनेको काम रहेछ। हामी फिल्म नगरिकन चाहिँ बस्नै सक्दैनौँ। फिल्मको काम भएन भने हामीले के नभए नभए जस्तो हुन्छ। फिल्म गर्नै पर्छ हामीले जसरी भए।
तुलबुल तुलबुल जस्तो हुने रहेछ है। के छ यहाँलाई चाहिँ मजा हुन्छ नि पर्सनली, के हुन्छ यस्तो फिल्म बाई फिल्म बाई हुन्छ नि गर्दा?
त्यही त, फिल्म बाहेक अरू चाहिँ केही आउँदैन होइन। हामीले अब यही फिल्डमै हो होइन, कामलाई हामीले माया गर्नै पर्छ अनि कन्टिन्यू काम गरिराख्नुपर्छ होइन। अब बिचमा ग्याप भयो भने अब धेरै नराम्रो हुन्छ कि, अब के गर्नु कसरी गर्नु, घरमा बस्नै सकिँदैन क्या। त्यही भएर हामी कन्टिन्यू अब गरिराख्ने क्या,
हजुर, दुवैजना निर्देशक र साथसाथै आर्टिस्ट पनि हुनुहुन्छ है। दर्शकलाई चाहिँ हुन्छ नि रुचाउनु, तपाईँले चाहिँ के भनेर आफूलाई चिनाउन रुचाउनुहुन्छ?
होइन, एउटा हामी हुन त एउटा डाइरेक्टरै हामीलाई मनपर्ने पेसा हो। मलाई चाहिँ डाइरेक्सन गर्दा फेरि मलाई एउटा छुट्टै किसिमको आनन्द लाग्छ र साथसाथै उहाँको फिल्ममा मात्रै हो मैले कलाकार भएर एक्टिङ गर्ने र अहिलेसम्म गरेको पनि त्यही हो।
हजुर। हजुर।
उहाँले पनि तिमी यो गर न भन्नुहुन्छ, मैले पनि उहाँलाई ल यो तपाईँ गर्नुहोस् सर, तपाईँले गर्नैपर्छ भनेर भन्छु। त्यही भएर हामीले आफ्नो फिल्ममा मात्रै गर्ने हो कलाकार। एउटा सानो रोल भए पनि टक्क मिठो दर्शकहरूले चिन्ने किसिमको रोल गर्ने हो।
एकअर्कामा सहकार्य गरेर रोल गरिन्छ, तर विशेष चाहिँ निर्देशक भन्न रुचाउनुहुन्छ।
एकदम हो।
हजुरको के छ कल्याणजी?
त्यही हो होइन।
सेम टु सेम, उहाँले बोलेपछि हजुरले बोल्नै नपर्ने हो।
होइन सेम हो। अब जस्तै अब उहाँले भीमसेन गरिराख्नु भएको छ होइन, अब उहाँले त्यसमा चाहिँ म चाहिँ खेल्छु एज एन एक्टर खेल्छु होइन। अब झमक बहादुर भइसक्यो, त्यसमा मलाई हेर्न सक्नुहुन्छ होइन।
हजुर।
अब मेन हाम्रो फिल्ड चाहिँ डाइरेक्सन फिल्ड हो कि, अब बिचमा यसो हल्का फेस पनि अनुहार पनि चिन्नु पऱ्यो नि त मान्छेहरूले, त्यही भएर एउटा दुइटा सानो सानो रोल गरिदिउँ मात्र।
हजुर। ओके, यहाँहरूको हजुरले बोलेपछि उहाँले बोल्नै नपर्ने रहेछ, सेम टु सेम होइन। ए मित्रता कसरी गाँसियो के?
होइन, यो पनि कामकै सिलसिलामा हो।
हजुर।
काम गर्दाखेरि उहाँलाई समस्या भइरहेको थियो काममा, मैले उहाँलाई सपोर्ट गरेँ, उहाँले मलाई समस्या भइरहेको थियो, उहाँलाई सपोर्ट गर्नुभयो। हामी यही फिल्म लाइनले नै जोडेको हो हामीलाई।
हजुर, फिल्म लाइनमै जोड्यो। फर्स्ट टाइम कहिले भेट भएको थियो होला हजुरहरूको?
फर्स्ट टाइम मुभीकै सेटमा भएको थियो, पागल 3-4 वर्ष अगाडि भएको थियो।
4 वर्ष अगाडि, 4 वर्ष घरमा
त्यसपछि घरमा भएको थियो। अनि त्यसपछि हामी सँगै काम गऱ्यो, पागल मनमा दुईजना सँगै काम गरेँ होइन। अब सुखको बेला सबै साथी हुन्छ, जो दुःखको बेला साथी हुन्छ त्यो सधैँको लागि हुन्छ क्या। अनि ऊ चाहिँ त्यही भएर 4 वर्षदेखि हामी अहिलेसम्म सँगै छौँ, किनभने सुख होस् या दुःख होस् उसले मलाई छोडेको छैन, मैले उसलाई छोडेको छैन।
यो अन स्क्रिन मात्र तारिफ होइन नि।
होइन, यो रियल हो होइन। उहाँको फिल्म यो पागल मन को सेटमा पनि कैयौँ समस्याहरू आएको थियो, त्यसमा मैले नै सहयोग गरेको हो होइन। अनि त्यसपछि रिलिजको टाइममा पनि धेरै समस्याहरू आएको थियो र अहिले रिलिज गर्न पनि यो फिल्म यहीँ हुनुहुन्छ, धेरै समस्या छ, तर जबरजस्ती मैले रिलिज गरिराखेको छु फिल्म।
अहिले पनि धेरै समस्या छ,
जति मान्छेसँग जुझ्नु पऱ्यो भने उहाँ त्यति खासै बोल्नु पनि हुन्न, सोझो हुनुहुन्छ होइन।
हजुर सर,
अनि त्यसपछि मैले नै जुधेर, मैले नै साथीहरूसँग लडेर फिल्म रिलिज गर्दैछु कि
एकअर्कालाई के भनेर सम्बोधन गर्नुहुन्छ?
कहिले तिमी पनि भनिन्छ, कहिले सर पनि भनिन्छ।
होइन। म चाहिँ प्रायः जसो कल्याण सरै भन्छु,
अब मेरो अब के हो भने पहिला एज अ उसले
कल्याण सरै भन्नुहुन्छ।
सिपिएडी गरे
चिफ एडी गरेको मेरो होइन, अनि त्यतिखेर तिमी भन्ने उसलाई तिमी भनेर भन्थेँ होइन। अनि पछि उसको अन्डर काम गरेँ, त्यतिखेर फेरि सर भन्ने ह्याबिट बस्यो क्या। अनि बिस्तारै कहिले आफै तिमी आउँछ, कहिले सर आउँछ कि।
ओके, तँसँग झरेको छैन।
तँसम्म त झर्दैन पनि
कतिको झगडा पर्छ यो बेस्ट फ्रेन्ड जस्तोको जोडीको?
त्यो त कहाँ
होइन। झगडा भन्दा पनि हाम्रो एउटा कुरामा झगडा पर्छ फिल्मको बारेमा। जस्तै फिल्मको स्क्रिप्ट लेख्दै गर्दाखेरि यसरी गरौँ भनेर डिस्कस हुन्छ स्क्रिप्ट बनाउँदाखेरि होइन, र आर्टिस्टहरूलाई यो लिने त्यो लिनेदेखि लिएर हरेक कुरामा हाम्रो फिल्मको विषयमा चाहिँ बहुत झगडा हुन्छ, सल्लाह।
हजुर, त्यो झगडा पनि सल्लाह होला।
र उहाँसँग मात्रै होइन, हाम्रो एउटा टिम छ, क्यामराम्यान पवन गौतम, एडिटर अनिल कुमार महर्जन, त्यसपछि कलरिस्ट भिएफएक्स सङ्गीत बानिया, अनि मेकअपम्यान राकेश रम्पाल होइन, अनि मिनकुमार तामाङ प्रोड्युसर प्लस कलाकार।
सल्लाह
उनीहरूसँग यो चाहिँ हाम्रो इभिनिङ टाइममा प्रायः जसो मर्निङ टाइममा भेट भइरहन्छ। अनि हामी गफ गर्दा पनि अब कसरी अगाडि बढ्ने होइन, कुन किसिमको फिल्म बनाउने भनेर हाम्रो सल्लाह हुन्छ।
हामी झमक बहादुरतिरै जाउँ। कस्तो बनेको छ फिल्म झमक बहादुर? निर्देशन गर्नुभएको छ, इफोर्ट धेरै लगाउनु भएको छ, मेहनत धेरै परेको छ, कस्तो बनेको छ समग्रमा?
समग्रमा film comedy base, suspense comedy र रिभेन्समा आधारित स्टोरी हो होइन। यहाँनिर अब हुन त मान्छेलाई आरोप त धेरै किसिमको लाग्छ, हामीलाई पनि आरोप लागिरहेको छ मुम्बई एक्सप्रेसको कपी गरिस् भनेर। तर म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, मुम्बई एक्सप्रेसको फिल्म कपी होइन। अहिले हाम्रो देशमा घटिरहेको घटना यो सुनकाण्ड छ, यो सुनकाण्डमा आधारीत फिल्म हो।
सुनकाण्डमा चाहिँ हामीले झमक बहादुरमा हेर्न पाउँछौँ। ओके, स्टोरी राइटिङ गर्नुभएको छ, यो झमक बहादुरको तपाईँले कथावस्तु लेख्नु भएको छ। मुम्बई एक्सप्रेसको कथावस्तु लेख्नु भएको कि झमक बहादुरको कथावस्तु लेख्नु भएको भन्ने प्रश्न हजुरलाई दर्शकहरूको यो के छ?
मुभी चाहिँ टोटल्ली डिपेन्ड अपन रिभेन्समा छ क्या। अब ट्रेलर हेर्दा सबैले त्यस्तो भनेको छ, तर मुभी चाहिँ त्यस्तो होइन होइन। किनभने त्यहाँ कुनै यस्तो जुन अहिले जल्दो बल्दो काण्ड छ नि, हामीले त्यसलाई समेटेर बनाएको मुभी हो। अब बिच बिचमा कमेडीहरू छ होइन। अब ट्रेलर हेरेर 2 मिनट ट्रेलर हेरेर 2 घन्टाको मुभी एनालाइज गर्न त सक्दैन कसैले। अहिले चाहिँ कपी छ कपी छ भन्छ, एउटा सिक्वेन्स छ क्या त्यहाँ, एउटा त्यो मुम्बई एक्सप्रेसको समथिङ पार्ट छ क्या, अब त्यो मुभीभित्र मुभी छ क्या, बुझ्नुभयो नि, फिल्मभित्र फिल्म छ क्या। त्यो त्यतिखेर श्रावण 18 गते हेरिसकेपछि थाहा पाउनु ए यो त के भन्छ मुम्बई एक्सप्रेस रहेनछ, कपी रहेनछ, ए सानो सिक्वेन्स यस्तो यस्तो रहेछ भनेर।
कपी होइन
ओके, 2 मिनटको ट्रेलरमा डायलग्स एकदमै सेम टु सेम के, यो पनि कमेन्ट्स छ, हामीले त्यो ट्रेलरको धेरै कमेन्ट्सहरू देखेका छौँ, के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यो सेम टु सेम राख्नुपर्ने अवस्था पनि आयो। हामीले लुकाउन खोजेको हो। हामीले साँच्चै भन्नेदेखि हामीले दर्शकहरूले चाहिँ एकैचोटि फिल्म हलमा आएर हेरेपछि चाहिँ फिल्म यस्तो रहेछ भन्ने कुरो थाहा होस् भनेर हामीले लुकाउनै खोजेको हो।
हजुर हजुर
र अलिकति हामीले रिस्क पनि लागेको थियो कि अहिले यत्रो चल्दो बल्दो घटना छ बा हामीलाई केही हुने हो कि होइन। अनि त्यो किसिमले गर्दाखेरि हामीले डरको कारणले गर्दाखेरि पनि हामीले त्यो सुनको विषयमा हामीले आउट गर्ने कुरा आएन।
आउट नगरेको
अनि फिल्ममा राम्रो पक्ष के थियो भन्दाखेरि तपाईँको त्यो चिजहरू अझै योभन्दा ट्रेलरमा भएको भन्दा अझै राम्रो चिजहरू पनि छ, धेरै राम्रो चिजहरू छ। तर हामीले राख्नुपर्ने बाध्यता के भइदियो भनेदेखि अहिले त विचाराधीन अदालतमा केस छ होइन, त्यस्तो चिजहरूमा हामीले ठ्याक्कै सुनको विषयमा चाहिँ ल्याउँदाखेरि हामीलाई पनि अप्ठ्यारो पर्ने अवस्था आउन सक्छ होइन। अनि त्यो भइसकेपछि अब जस्तै फिल्मको यही हुन्छ कि कुरो, जस्तै ट्रेलरमा हामीले त्यो राख्यौँ, ट्रेलरमा पनि हामीले सुनको विषयमा थोरै राखिदिएको भएदेखि हामीलाई चाहिँ यो सुनको विषयमा हामीले धेरै उयोहरू क्वेसनहरू आउन सक्थ्यो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ लुकाएकै हो। र कपी भन्ने कुरामा चाहिँ जस्तै मुम्बई एक्सप्रेस को कुरा आएको छ, मुम्बई एक्सप्रेसको एउटा कमल हसन भन्ने कलाकार हुनुहुन्छ, उहाँलाई त त्यो मद्रासी फिल्म इन्डस्ट्रीमा त उसलाई भगवान् भनेर पुज्छ होइन।
हजुर, स्योर।
उसको जस्तो
पुरै स्टोरी नै भन्नु किन भन्नु,
होइन, उसको जस्तो हामीले काम गर्न पाउनु भनेको चाहिँ होइन, उसको जस्तो काम गर्न पाउनु भनेको धेरै ठुलो कुरो हो क्या।
आज स्टोरी रिभिल होला जस्तो छ। Okay, let's do.
हामीसँग मेन पावर कम छ, टेक्नोलोजी कम छ, हामीसँग हरेक चिज कम छ, हो कि भन्नु न। हामीसँग पैसा पनि कम छ, उनीहरूको अरबौँमा बन्छ, हाम्रो लाखमा बन्छ, मुस्किलले करोड पुग्छ फिल्म होइन। करोडको बजेटमा अरबौँको मुभी जतिको बनाउन सक्नु चाहिँ त्यो चाहिँ फेरि ठुलो कुरो हो होइन। त्यो एकदमै म चाहिँ भन्छु, हामीले मुम्बई एक्सप्रेसको पार्ट राख्नुको कारण पनि त्यही हो कि जस्तै मान्नु नेपालमा त्यस्तो किसिमको क्रेन खिच्नलाई धेरै गाह्रो पर्छ होइन, तर हामीले गएर खिचेर त्यस्तै किसिमको कामहरू गरेका छौँ होइन। मुम्बई एक्सप्रेसको पार्टहरू चाहिँ छ, त्यसमा त्यहाँनिर भएको रमाइलो र राम्रो पार्टहरू हामीले राखेका छौँ। किडन्याप गर्दाखेरि त्यहाँ एउटा कलाकारले त्यही अनुसारले किडन्याप गर्ने प्लान बनाउँछ र त्यो अनुसारले भएको हो। र म चाहिँ त्यसमा मुम्बई एक्सप्रेस जस्तो फिल्मसँग हामीलाई तुलना गर्दाखेरि खुसी पनि लागेको छ,
दुःख होइन, एकदम झन् हर्षमान भएको छ।
झन् खुसी लाग्यो। हो
हजुर, स्टोरी राइटिङ गर्दाखेरि तपाईँले चाहिँ नयाँ कथावस्तु पनि लेख्न सक्नुहुन्थ्यो होला, मुम्बई एक्सप्रेसको त्यो कथावस्तुहरू अलिअलि पार्टहरू राख्न नसक्नुहुन्थ्यो होला, सायद अरू नै राख्न सक्नुहुन्थ्यो होला, किन त्यही चुज गरेर राख्नुभयो?
अब त्यो नराखेको यस्तो सस्पेन्स आउँदै आउँथेन होइन। जुन अहिले नेगेटिभ कमेन्ट
यो अहिलेको विवादकै लागि हो।
हो होइन, एउटा कुरो चाहिँ फेरि यो कपी भन्ने बित्तिकै मान्छेको
भयो पनि होइन, सबैलाई थाहा छ क्या।
एकदमै।
दिमागमा चाहिँ बेग्लै असर पर्दो रहेछ क्या।
इन्ट्रेस्ट चाहिँ
यो अहिले गीतहरू पनि सुन्छु म, कपी फलानु फिल्मको फलानु गीत कपी भएर त्यसको चर्चा बेसी हुन्छ क्या होइन।
स्योर।
अब जस्तै राम्रो फिल्म बनेको छ तर हामीले कपी भनेर आरोप लगाइरहेको छ, त्यसले चर्चा अलिकति बेसी चाहिँ ल्याइदिएकै हो हामीमा पनि। त्यो चाहिँ कपीको वर्डले गर्दाखेरि मान्छेले चाहिँ चोर डाइरेक्टर भनेर पनि ट्याग लेखेर बनाएका छन् होइन। त्यो चिजहरू त्यो एउटा मजा आउँदो रहेछ क्या, छुट्टै किसिमको काम। किनकि हामीसँग त छैन नि, फिल्म चलिसकेपछि पनि हामीले फेरि इन्टरभ्यू त दिनैपर्छ, यस्तै किसिमको इन्टरभ्यू दिनैपर्छ। अहिले मिडियामा छैन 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 भनेर झुट बोलेर त हुँदैन, नभएको चिजलाई छ भन्न पनि मिल्दैन। अनि त्यो भएर हाम्रो झमकबहादुर फिल्ममा त्यो जस्तै हामीले फिल्मको एउटा क्यारेक्टरलाई रिभेन्स लिँदाखेरि तपाईँको नेपाली फिल्म लुट पनि हेर्छ, त्यसपछि के अरे किडन्याप पनि फिल्म हेर्छ, त्यसपछि इङ्ग्लिस मुभीहरू पनि 4-5वटा मुभीबाट हेरेर उसले चाहिँ उसको जोसँग रिभेन्स लिनुपर्ने छ उसँग चाहिँ त्यो किसिमको क्यारेक्टरहरू मेल खाएपछि त्यही अनुसार उसले प्लान बनाएर किडन्याप गरे।
ए इङ्ग्लिस
हजुर, भनेपछि फिल्मसहरूमा जति पनि फिल्महरू छन् प्रभावित हुन्छन्, तर अलग तरिकाले प्रस्तुत गर्न सक्नु चाहिँ उत्कृष्ट भन्नुहुन्छ।
उत्कृष्ट हो होइन। र हामी प्रभावित भन्दा पनि त्यो भित्रको क्यारेक्टर प्रभावित भएको कि फिल्मभित्रको क्यारेक्टर मात्रै प्रभावित भएको, हामीले चाहिँ फिल्म डाइरेक्टर प्रभावित भएको होइन कि स्क्रिप्ट राइटर प्रभावित भएको होइन कि त्यहाँभित्र भएको एक्टिङ गर्ने कलाकार जुन छ त्यो भित्रको एउटा जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टले चाहिँ उसलाई त्यो किसिममा तानेर अनि त्यही किसिमको उसले प्लानिङ गरेर काम गरे।
हजुर, स्क्रिप्ट राइटर तपाईँले त जानु भएन होला सायद, सुटिङमा धाउनु भयो कि भएन?
सुटिङ
म कलाकार पनि हो।
ए, कलाकार पनि हुनुहुन्छ है, भनेपछि धाउनु भयो।
तपाईँहरूले फिल्म हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ कि उहाँ त्यो के अरे त्यो डाइलग बोलेको छ के अरे
ओके,
ए
फाइनेन्सियल एडभाइजर भन्ने उहाँ नै हो।
ओके, अलराइट।
टेलरमा मेन रोलै गर्नुभएको छ उहाँले।
ट्रेलरमा छ नि,
हजुर, कतिको रमाइलो भयो सुटिङ टाइममा हुन्छ नि यहाँहरूको त्यो टिमसँग कतिको रमाइलोपन भयो, मेमोरेबल पल?
मेमोरेबल पल भन्दा पनि रमाइलो त बहुत रमाइलो भयो होइन। तनाव पनि थियो त्यहाँनिर, सबै जिम्मेवारी डाइरेक्टरको हातमा हुन्छ, तर हामीलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ धेरै थिए होइन। हामीले सपोर्ट गर्ने मान्छेहरू स्पोर्टमा पनि सपोर्ट गर्ने मान्छेहरू धेरै थिए। कस्तो थियो भन्दाखेरि भुवन कटवालले फिल्म बनाउँदैछ भनेदेखि जसरी हुन्छ फिल्म कम्प्लिट गर्नुपर्छ भन्ने हामीले चाहिँ त्यो राम्रो किसिमले फिल्म कम्प्लिट गर्नुपर्छ, कुनै कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ हामीले सुटिङ गर्दा पनि सबैले साथ दिएर हामी अगाडि बढेर
हजुर, के छ तपाईँको मेमोरेबल पल सम्झिनु पर्दा?
मेमोरेबल तनावै तनाव छ। हो, सुटिङको बेला होइन तनाव भनेको डाइरेक्टरलाई प्रोड्युसरलाई धेरै तनाव हुन्छ क्या।
हजुर,
अब रमाइलो कसलाई हुन्छ, आर्टिस्टलाई पो रमाइलो हुन्छ, उनीहरूलाई त कतिखेर टेकाउँछ त्यतिखेर जाने होइन, नत्र मजाले गफ गरेर बस्छ।
आर्टिस्ट।
अरू त हामीले आज के गर्नुपर्छ भोलि के गर्नुपर्छ तनाव मिलाउँदै मिलाउँदै तनाव हुन्छ।
त्यो सेड्युल मिलाउँदा मिलाउँदै गाह्रो।
अनि हामी सेटमा रमाइलो गर्थ्यौँ, जस्तै हाम्रो फाइट डाइरेक्टर, त्यसपछि
हजुर।
राजु किराँत
राजु किराँत हुनुहुन्छ, त्यसपछि पवन गौतम, कल्याण सर, हामीमा चाहिँ कस्तो छ भने जस्तै मैले सानो मिस्टेक गरेँ भने त्यो मिस्टेकमा उडाउने बानी छ क्या हाम्रो, तिनीहरू मान्छेकै एउटा उडाइन्छौँ हामी सबैलाई, 2-4 दिनसम्म उडाइराख्ने बानी हुन्छ।
2-4 दिनसम्म त्यही हो।
अनि त्यो भइसकेपछि हामीमा रमाइलो भनेकै हाम्रो 3-4 जना जस्तै उहाँ फाइट डाइरेक्टर राजु किराँत, पवन गौतम, म भेट भयो भने सेटमा आइयो भनेदेखि चाहिँ हामी एकअर्कालाई उडाएर रमाइलो गर्थ्यौँ। त्यो छ।
ओके, झमक बहादुरमा 3वटा गीत समावेश भएको भन्ने हामीले सुनेका छौँ। एउटा गीत रिलिज भइसक्यो, दुईवटा बाँकी छ। थोरै सुनाउन मिल्छ गीतको लाइन्सहरू?
कुन गीतको चाहिँ
एज your विस, तपाईँलाई कुन चाहिँ 3वटा मध्ये कुन चाहिँ मनपर्छ?
एउटा आमैले भन्थ्यो धाराको पानी छ होइन, अर्को एउटा छ तर मेरो स्वर चाहिँ छैन है।
त्यो त होइन, तपाईँ स्वर हुनुपर्छ भने चाहिँ।
एउटा मृग नैनी भन्ने छ, लभ स्टोरी सङ हो होइन।
हजुर।
अब फेरि कस्तो छ भनेदेखि यो फिल्मको गीत त एउटा लाइटम्यानले लेखेको, हाम्रो तिनीहरू सेटमा छ, के अरे नाम दामली ऊ कस्तो नाम अहिले नै बिर्सेँ, दामली टुप्पी पनि आयो, दामली भएन अगाडिको आएन मलाई होइन, उसले लेखेको हो होइन। हामीले कस्तो भन्दा यो फिल्ममा सबैजनाले समग्रमा सबै किसिमको रोलहरू गरेको छ। उसको म लिरिक्स मात्रै भन्छु होइन, मलाई गाउन चाहिँ अलिक अप्ठ्यारो लाग्छ।
ओके, उहाँले गाइदिनुहुन्छ।
मलाई आउँदैन, बरु डाइरेक्टर न बरु सिङ्गर भन्छ नि गीत गाउन।
ओके, ल ठिक छ, लिरिक्स सुनिदिनु।
मृग नैनी तिम्रो त्यो आँखामा हराउन पाऊँ, तिम्रो न्यानो अँगालोमा रमाउन पाऊँ भन्दा यो टाइपको गीत छ होइन।
ओके, शब्द एकदमै राम्रो रहेछ भनेपछि गीत एकदम निकै नै राम्रो बनेको छ।
एकदम राम्रो गीत छ, धेरै राम्रो गीत छ। बिचरो त्यो हाम्रो तीर्थ दामले टुप्पी, तीर्थले पनि एकदमै मिहिनेत गरेर बहुत दुःख गरेर चाहिँ लेखेको गीत हो उसले होइन, धेरै मिहिनेत गरेको छ उसले।
हजुर।
हामीले उसलाई पनि 2-3 चोटि लेख्न लगायौँ हामीले गीतहरू, शब्दहरू उसले दुःख गरेर लेखेको गीत हो।
ओके, गीतको होइन, गीतको शब्द उहाँले भनिदिनु भयो।
स्वर नभए पनि एकचोटि गाएँ भने
अब हजुरले चाहिँ डाइलग, फिल्मको डाइलग एउटा याद भएको र क्याची हुन्छ नि त्यस दर्शकको लागि।
तपाईँ
आफ्नो डायलग, आफ्नो कुन डायलग भनौँ यहाँ?
या हजुरको
भन्नु नि तपाईँले,
अब डायलग त धेरैवटा, कुन भनौँ?
धेरै चाहिँ एउटा जुन भयो भने एकदमै मन परेको हुन्छ नि, दर्शकलाई पनि क्याची लागेको त्यस्तो खालको।
ट्रेलरमा आएको डायलग त्यो
त्यही त ट्रेलरमै आएको भनिदिनु न।
हुन्छ।
तपाईँले आफ्नो बच्चीको जीवन बिमा गराउनु भएको छ कि छैन, यति मात्र हो लास्टमा आएको।
बाहिर
बाई the way बच्चीको जीवन बिमा गराउनु भएको छ कि छैन, यो यति मात्र हो, त्यो लास्टमा आउँछ कि त्यो।
ओके, त्यति छ है। ल ठिक छ। समग्रमा दर्शकले झमक बहादुर किन हेर्ने त भन्ने पनि हुन्छ, त्यो बताइदिनुहोस् न।
रमाइलोको लागि फिल्म, रमाइलोको लागि हेर्ने हो, हामीले बिजनेसको लागि बनाउने हो होइन, र दर्शकले रमाइलोको लागि हेर्ने हो।
हजुर।
किनकि म भुवन कटुवाल कल्याणदेखि हाम्रो ओस्कारमा जाने औकात पुगिसकेको छैन, हामी पनि भर्खर सिक्दैछौँ। काम सिक्दै गरेको बेलामा हामीले प्रोड्युसरलाई पनि सेभ गर्नुपर्ने हुन्छ, आफ्नो पनि नाम राख्नुपर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने। त्यो भएर फिल्म हेर्ने भनेको रमाइलोको लागि हेर्ने हो। फिल्म हेरेर के शिक्षा लिने भन्ने चाहिँ उहाँ दर्शकहरूको हातमा हुन्छ। हामीले केही न केही मेसेज दिएका हुन्छौँ, तर पनि फिल्म हेरेपछि भरपुर मात्रामा रमाइलो लिनुहुनेछ, हुँदैन।
टाइम वेस्टर हुँदैन। ओके, तपाईँको के छ अन्तिममा दर्शकलाई भन्नुपर्ने?
यो होइन, प्रायः जसो मान्छेले मुभी चाहिँ किन हेर्छ भन्नाले आफ्नो नर्मल लाइफबाट तनाव भएर होइन, एकछिन फ्रेस हुन जाऊँ होइन, इन्टरटेनमेन्ट गर्न जाऊँ भनेर मुभी हेर्न जान्छ होइन। अनि त्यही भएर त्यहाँ 2 घन्टा वेस्ट गर्छ। त्यो वेस्ट नहोस् के, 2 घन्टा हाँसे हाँसे होस् के, खुसी भएर निस्कोस् भएर ए पुरै मुड फ्रेस भयो। हामीले त्यस्तै बनाउन कोसिस गरेर चाहिँ उहाँले त्यो मुभीमा चाहिँ 2 घन्टा मजाले बित्छ होइन, ओहो फेरि एकचोटि हेरौँ कि जस्तो लाग्छ क्या त्यो मुभी।
समग्रमा एकदम दामी फिल्म बनेको छ भनौँ।
हो, एकदमै राम्रो।
ओके, तपाईँहरूलाई अन्त्यमा के भन्नु छ?
त्यो त डाइरेक्टरको हातमा छ।
अन्तिममा हामी सम्पूर्ण नेपाली दर्शकहरूलाई आफ्नो प्रोडक्टलाई माया गरौँ, नेपाली फिल्महरूलाई हेर्ने गरौँ। म झमक बहादुर यो पागल मन मात्रै हेर्नुहोस् भनेर म भन्दिनँ होइन। हामीले चाहिँ यति गते लाग्दैछ, जस्तै यो पागल मन साउन 18 गते, असार 29 गते लाग्दैछ, झमक बहादुर साउन 18 गते लाग्दैछ भनेर एउटा म्यासेज मात्रै दिने हो। तर उहाँहरूले म झमक बहादुर पागल मन मात्रै हेर्नुहोस् भन्दिनँ, फिल्म हलमा गएर, युट्युबमा भन्दा पनि हलमा गएर फिल्म हेर्ने बानी गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु।
ओके, दुवैजनालाई धेरै धन्यवाद समयको लागि।
एकदमै हजुरलाई पनि धन्यवाद। र यस्तै यस्तै रमाइलो कुराहरू पिएनपी मिडियाको इन्टायर टिमलाई धन्यवाद दिँदै फेरि यस्तै यस्तै रमाइलो कुराहरू गर्न पाऊँ, एकदमै भित्री हृदयदेखि नै धन्यवाद।
पिएनपी मिडिया।
वेल, उहाँहरूसँग कुराकानी तपाईँहरूले हेरिसक्नु भएको छ र अभियसली तपाईँले तपाईँको नजिकमा पर्ने हलमा गएर झमक बहादुर र यो पागल मन फिल्म अवश्य पनि हेर्नुहोला। र यो भिडियोमा केही कमेन्ट छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोस् र यस्तै यस्तै फर the more भिडियोजको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।